नेकपा एमाले आसन्न महाधिवेशनका लागि देशैभर चुनावी तयारीमा जुटेको छ। करिब 2400 भन्दा बढी प्रतिनिधि छनौटका लागि आज सहमति नभए भोलि देशैभर निर्वाचन हुने तालिका छ। प्रतिनिधि छनौटकै क्रममा आफ्ना पक्षका कार्यकर्ताहरूलाई जिताउन अहिले केपी शर्मा ओली समूह र ईश्वर पोखरेल समूह बीच कित्ताकाट समेत देखिन थालेको छ। भूगोल केन्द्रीय कमिटी, विभागहरू, विदेश स्थित प्रवास कमिटी र जनवर्गीय संगठनबाट गरी करिब 2400 महाधिवेशन प्रतिनिधि हुने जनाइएको छ। महाधिवेशनबाट अध्यक्षमा तेस्रो कार्यकालका लागि दोहोरिने अध्यक्ष केपी शर्मा ओलीले घोषणा गरिसकेका छन् भने उनलाई यसअघि दुई पटक अध्यक्षमा सहयोग गरेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा चुनौती दिने घोषणा गरिसकेका छन्। अध्यक्षमा उम्मेदवारी दिने घोषणा भएपछि भए सहमति नभए प्यानलै उम्मेदवारी दिने रणनीतिमा रहेका पोखरेलले ओलीका विश्वास पात्रले भने अध्यक्ष बन्न सपना नदेख्न भन्दै दुई विकल्प दिएका छन्। पोखरेलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेकामा प्रतिक्रिया जनाउँदै पोलिट ब्युरो सदस्य बस्नेतले पार्टीको एकतामा योगदान गर्न नसक्ने हो भने सहर्ष बिदा लिन भनेका छन्। नेकपा एमाले आन्तरिक र बाह्य दुवै मोर्चाबाट कठोर दबाव झेलिरहेका बेला वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा जारी गरेको विज्ञप्तिले पार्टीभित्र अनावश्यक तरङ्ग, प्रतिस्पर्धा र द्वन्द्वको वातावरण सृजना गरेको छ। उनले बिहिबार बेलुकी सामाजिक सञ्जालमा लेखेका छन्, यदि योगदान गर्न सकिन्छ भने निशर्त एकता, सकिँदैन भने सहर्ष विदाई नै ईश्वर पोखरेलको निम्ति सही विकल्प हो। पार्टी चुनावतिर अघि बढ्दैछ, राष्ट्रिय राजनीति निर्णायक मोडमा छ। विदेशी स्वदेशी शक्तिहरू एमाले र अध्यक्ष ओलीमाथि निरन्तर प्रहार गरिरहेका छन्। यस्तो अवस्थामा प्रतिस्पर्धा होइन, नेतृत्वको स्थिरता पार्टीलाई मजबुत बनाउने बाटो हो। अनेक प्रोपगान्डा गरेर कमजोर बनाउने अर्को चक्र नबनोस्, उनले भनेका छन्। उनले एमालेको निम्ति आजको प्रश्न कसले नेतृत्व दावी गर्छ होइन, कसले पार्टी बचाउन सक्छ हो भन्ने उल्लेख गरेका छन्। वर्तमान राष्ट्रिय परिस्थिति, भू राजनीतिक उतार चढाव र एमाले माथिको योजनाबद्ध प्रहारका बीच पार्टीलाई मजबुत संगठन, सही कार्यदिशा र जुझारू सशक्त क्रान्तिकारी पंक्ति चाहिएको उनले बताएका छन्। यो केपी ओलीकै नेतृत्वमा सम्भव भएको पनि उनको भनाइ छ। एमाले भित्र बाहिरी आक्रमण रोक्न चाहिने कुरा प्रतिस्पर्धा, एकता, अनुशासन र संगठनको दृढताबाट मात्रै सम्भव हुन्छ। पोखरेल जस्ता नेता एमालेका सम्पत्ति हुन्, तर संवेदनशील घडीमा नेतृत्व बदल्ने होइन, नेतृत्वलाई कसिलो बनाउने समय हो। पार्टी, देश र कार्यकर्ताको चाहना स्पष्ट छ। स्थिर एमाले, एकजुट एमाले, ओली नेतृत्वमा संगठित एमाले, बस्नेतले भनेका छन्। व्यक्तिगत आकांक्षा कहिल्यै पार्टी भन्दा ठूलो हुन सक्दैन र पार्टी कहिले देशभन्दा ठूलो हुन सक्दैन भन्ने पनि उनले उल्लेख गरेका छन्। कुनै समय केपी शर्मा ओलीलाई एमालेको नेतृत्वमा स्थापित गराउन किङ मेकरको भूमिका खेलेका पोखरेल भने अब उनै ओलीलाई विदा गर्ने निष्कर्षमा पुगिसकेका छन्। ओलीलाई नवौं महाधिवेशनदेखि साथ दिँदै आएका पोखरेल एमालेको आउँदो 11औं राष्ट्रिय महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धामा उत्रने भएका छन्। मङ्सिर 27मा सुरु हुने एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेसँगै पार्टीभित्रको शक्ति सङ्घर्ष अब औपचारिक हिसाबले मैदानमा देखिएको छ। तर पार्टी संयन्त्रमा ओलीको एक छत्र पकड र विगतको विरासतका कारण पोखरेलका लागि यो प्रतिस्पर्धा फलामको चिउरा सरह हुने देखिन्छ। पूर्व राष्ट्रपति समेत रहेकी विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा आउने प्रयास सुरु गरे पनि ओलीले रोकेपछि पोखरेलले भण्डारीकै सहयोगमा ओलीसँग प्रतिस्पर्धा गर्ने मनस्थितिमा पुगेका छन्। एमाले भित्र ओलीको पकड अत्याधिक मानिन्छ। विधानको दुई कार्यकालको सीमा र 70 वर्ष उमेर हद हटाएर ओली पुनः अध्यक्षमा तेह्रिने योजनामा छन्। यस्तो अवस्थामा संगठनमा एकलौटी पकड जमाएका ओलीसँग भिड्न पोखरेललाई हम्मे हम्मे पर्नेछ। तर जेनजी आन्दोलनका क्रममा सरकारको नेतृत्वमा बसेर व्यापक बल प्रयोग गरेको भन्दै ओलीले आलोचना खेपिरहेका छन्। पार्टी बाहिर मात्र नभएर जेनजी आन्दोलन पछि बसेको एमाले सचिवालय बैठकमा ओलीलाई राजीनामा दिन दबाव परेको थियो। सचिवालयमा अल्पमतमा परेपछि ओलीले राजीनामा नदिने बरु अर्ली महाधिवेशन गर्ने भन्दै केन्द्रीय कमिटिको बैठक डाकेका थिए र महाधिवेशनको मिति प्रस्ताव पारित गराएका थिए। यता अध्यक्ष पछिको शक्तिशाली र भावी अध्यक्षको दावेदारी मानिने नेकपा एमालेको दोस्रो शक्तिशाली पद महासचिव बन्न पनि नेताहरूको तीव्र प्रतिस्पर्धा चलिरहेको छ। दशौं महाधिवेशनमा महासचिव निर्वाचित शङ्कर पोखरेल नै ओलीको पहिलो रोजाइमा पर्ने निकटस्थहरू बताउँछन्। ओलीलाई निरन्तर साथ दिएका उनी एमाले वैचारिक नेता मानिन्छन्। उनलाई महासचिवमा दोहोर्याउने योजनामा ओली रहेको उनी निकट नेताहरूको भनाइ छ। तर ओलीसँगै रहेका उपमहासचिव प्रदीप गेवाली महासचिव पदका अर्का बलिया दावेदार हुन्। बौद्धिक र मिजासिलो स्वभावका गेवाली ओलीको मन जितेर विश्वास आर्जन गरेका नेता हुन्। यस्तै उपमहासचिवको दोस्रो नम्बरमा रहेका पृथ्वी सुब्बा गुरुङ पनि महासचिवका दावेदार हुन्। नेतृत्वले टुङ्गो नलगाए आफूले महासचिवमा उम्मेदवारी दिने उनको भनाइ छ। दशौं महाधिवेशनमा सचिव जितेका गोकर्ण विष्ट र योगेश भट्टराई ईश्वर समूहबाट महासचिव उम्मेद्वार बन्न चाहेका छन्। तर योजना परिवर्तन हुन सक्ने भएको भन्दै पोखरेलले सुरेन्द्र पाण्डेलाई महासचिवको उम्मेद्वार बन्ने तयारीमा रहन भनेका छन्। पाण्डे दशौं महाधिवेशनमा उपाध्यक्ष निर्वाचित भएका हुन्। उपाध्यक्ष भइसकेको भएर पाण्डे तयार नभए यो समूहबाट योगेश भट्टराई र विष्ट मध्ये एकजना महासचिव उम्मेद्वार बन्न सक्ने नेताहरूले बताएका छन्।